रवि मेरो
तपाईँको कान्छो छोराले त निकै राम्रो राजनीति गरेका छन्
अति देश बनाउने नै मेरो कान्छो छोरो।
देश भन्नु न तपाईँ कान्छो छोरा।
कान्छो छोरोको हातमा हो। कान्छो छोरोलाई यहाँ गर्नै दिएन, के गर्नुहुन्छ, गर्न दिनु पर्यो नि।
रविलाई एकचोटि भेट्ने भने, तपाईँको कान्छो छोरालाई भेट्ने भने एकचोटि के भन्नुहुन्थ्यो?
मैले बाबु तिमीले देश राम्रोसँग चलाऊ होइन, यी पुराना पार्टीलाई चाहिँ लर खाल्टा हाल भन्ने, अरू खाल्टैमा हाल्ने चाहिँदैन।
खाल्टा हाल्ने, यिनीहरू चाहिँदैन र अब।
अब प्रधानमन्त्री जस्तो मान्छेले आएर म देशको प्रधानमन्त्री हुँ, मैले प्रधानमन्त्री बनाउने हुँ भनेर चाहिँ भाषण गर्नुहुन्छ ल भन्नु हुन्छ? र बाँकी रह्यो त्यो एउटा छ नि पर्साई, दुर्गा पर्साई, त्यसले हामीलाई चितवनको महिलालाई रवि नाङ्गै हिँड्यो भने पानी चढाउँछन्, जल हाल्छन् भन्यो।
के भन्यो तिमीले?
त्यसले मलाई
त्यस्तो अपराधी
आफै हो र?
भन्यो, हामीलाई चितवनको महिलालाई त्यति कमजोरी सोच्यो त्यसले, चितवनको महिलालाई त्यति कमजोरी सोचे बाबु, त्यसलाई फेला पार्यो भने चौटा लुछिन्छ, चौटा
त्यो एकदम अत्याचार बोलिरहेको
ए है
लुछिन्छ। त्यसको त एउटा केही रहँदैन, जान परे जेल गइन्छ है, जेल जान परे गइन्छ। तर त्यो दुर्गा पर्साईलाई चाहिँ यो कुरो तपाईँहरूले पुऱ्याइदिनु। चितवनको महिलाले मेरो नाम पनि मिना कुँवर, 12 नम्बर वडा, मालपोत चोक। ल यही हो।
हो। अनि सुन्नु न, रवि लामिछानेलाई त भोट त आकाशबाट बर्सिन्छ भन्थे, कहाँबाट बर्स्यो?
यो बेल्जियम जस्तोबाट आकाशबाट प्लेन चढेर आहा के भोट,
आछ।
आकाशबाटै लेन भएर भोट हाले। कुरो बुझ्नुभयो? प्लेन चढेर आहा भोट अझ कति आउँथे, अब यहाँ समय नि त्यस्तै त्यस्तै परेर हो, अझ कति आउँथे।
दिएन
अब तपाईँको सुन्नु न, तपाईँको कान्छो छोरो होइन रवि लामिछाने तपाईँको कान्छो छोरो।
मेरै छोराले मलाई भोट घन्टीलाई दिनु भन्यो। हो मेरो कान्छो
अब कान्छो छोरो चाहिँ पहिला टिभीमा काम गर्दा राम्रो कि अहिले राम्रो हो?
होइन, यस्तो आफ्नो आफ्नो परिस्थिति अनुसार गर्न पर्ने हुन्छ। मान्छेसँग डिल हुनलाई पनि सानोबाट ठुलो भएको हो राम्रो हुन्छ होइन, एकैचोटि वात्त जान राम्रो हुँदैन। सानोबाट आएको हो राम्रो गर्छन्, रविले राम्रो गर्छन्, स्वर्णिम वाग्लेले राम्रो। हामीले चाहेको त तिनटै हो त्यार्ने, अब यस्तै भयो। तैपनि दुईटाले जित्दा नि हामीलाई तिनटाले जिते जस्तो भए बा
तिनटैले जिते जस्तो भएको छ, त्यही भएर गर्मी सर्मी केही पनि लागेन, रातभरि सुत्नु पनि भएको छैन
लाहैन लाहैन। यस्तो स्टिल हाले मान्छेले भोट दिन गएको छु म। मौसी र मेरो चाहिँ एक महिना भएको थियो, म गाडीमा गएर दिएको रविलाई भोट।
है। अनि सुन्नु न, आकाशबाट भोट त बर्स्यो, गएको चुनावमा भन्दा नि बढी बर्स्यो त यसपालि।
होइन, बढी वर्षाउनै पर्ने थियो, अझ भोट हाल्नै पाएनन् क्या यहाँ हुलदङ्ग गरेर।
के भएर उल्टा गरे?
2-3 हजार जनाले त भोट हाल्नै पाएनन् क्या बाबु।
किन पाएन?
अझ अब बोतलले हान्न आए रविलाई, ढुङ्गाले हाने, प्रहार गरे, अनि यस्तै त हो नि विपक्षले जे जे मन लाग्छ गर्ने, जे बोलिदिनु भयो। गृहमन्त्रीबाट किन खुस्काए त नि उयो यस्तै गरेर खुस्काएर गर्न।
अब फेरि फुस्काउने हुन् कि गएपछि
अब खुस्काए त हामी सिंहदरबार घेर्छौँ।
चितवनवासी सिंहदरबार जाने?
जान्छौँ जान्छौँ, हाम्रो आफ्नै खर्चले जान्छौँ,
ए आफ्नै खर्चले सिंहदरबार हेर्न जाने?
जान्छौँ जान्छौँ जान्छौँ।
सुन्न त सुन्नु भयो होला नि, फेरि फसाउने हुन् कि भन्ने टेन्सन त होला नि।
होइन, यो कुरो धेरै कुरा सुन्ने हा बाबु, सबै कुरा यहाँ किन भन्न पर्यो र, सबैले चिने खान्, जाने खान्, बुझे खान् होइन। यो राजनीतिक यो रविमाथि गरेको षड्यन्त्र आजदेखिको होइन, आजभन्दा 3-4 वर्ष अगाडिदेखिकै गरे हुन्। सके त यिनलाई सेकेन्ड त्यो के भन्छ अरे एमालेको खसालेको त्यहाँ दाखढुङ्गामा मदन भण्डारी हो, त्यो मदन भण्डारी दोस्रो मदन भण्डारी बनाउन बेर लाउँदैनन् है, सबैले भएर जोगाउनु पर्छ है बाबु।
जगाउनु चाहिँ जगाउनु, तपाईँहरू चाहिँ जे गर्नु पनि तयार हुनुहुन्छ, जहाँ जानु पनि तयार हुनुहुन्छ, जहाँ पनि जानुहुन्छ है।
रविको लागि जान्छ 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 जान्छ,
कति धेरै माया गर्ने। विशेष गरी चाहिँ यहाँ घाम नबनिकन अर्को दिदी पनि आउनु भएको छ। दिदी हो तपाईँ रविको?
हामी रविको दिदी भन्दा नि जनता हो, हामी दिदी बहिनी भन्दा नि हामी जनता हो, हामी जनता हो, जनताले सपोर्ट गर्नुपर्छ।
उहाँ त आमा हो अरे त।
तर रवि अन्यायमा पर्नु भएको हो, हामीले देखेको कुरा बच्चादेखि बुढोसम्म रवि अन्यायमा पर्नु भएको, नागरिकताबाट फसा हुन्।
हो,
नागरिकता भनेको एउटा सरकारले गर्ने कुरो अहिले झुट गरेर यो कारणमा लेखा।
सबैको छ त्यस्ता नागरिकता जन्मेको छ।
रविलाई सबैले समर्थन गर्नुपर्छ। रवि बाउ आमा होइन, जनताको एउटा भगवान भएर आउन् रवि, तर जनताले सपोर्ट गर्नुपर्छ, हाम्रो सपोर्ट गर्नुपर्छ। हाम्रो बच्चाहरू एकदम खुसी छौँ हामी, एकदम रविले जित्ने
आज कतिको खुसी हुनुहुन्छ त, जित्यो त रविले।
हामी रातभरि सुतेका छैनौँ खुसीले,
भनेपछि हामी खुसी छौँ, सबैलाई खुसी छ क्या, हामीलाई मात्रै होइन, सबै यो देशै खुसी भएको नि त।
चितवनवासी जति सबै खुसी छन्, प्रवासमा बस्नेहरू झन् खुसी छन्।
विदेशमा बस्नेहरूलाई कति गाह्रो छ हेर्नु त, विदेशमा बच्चाहरू गएर खाडी मुलुकमा गएर यो रविले केही गर्छ कि भनेर हामी अघि सरे हो। भोलि रविले गर्नुभयो भने जनता फर्किन सक्छ। हिजो जसरी माओवादी ल्याएको थियो त्यसरी नै रवि ल्याउने हो।
रविले अब 5 वर्ष रविलाई हेर्न दिनुपर्छ, रविले गर्नुहुन्छ। तर अहिले सबैले पनि तान्न पाइँदैन, कसैले खुट्टा तान्न पाइँदैन, जनता सबै बोल्नुपर्छ। तपाईँ पत्रकारहरू पनि धेरै बाहिरको फाल्टु कुराहरू नल्याइदिनुहोस् तपाईँहरूले, किनभने सही सत्य मात्रै बोलिदिनु। तपाईँहरूलाई पनि त्यो दिन आउँछ फेरि होइन। यही हो जनता सरकार, यही हो। तर माओवादीलाई पनि जिताएको होइन, जिता हो नि, सबै एकमेट भएर जिताए। तर अहिले किन खुट्टा ताने रविलाई? उनीहरू पनि त्यहीबाट आएको हो कि जनता मारेर आयो हो नि त। उनीहरू पनि जनता मारेर सरकारमा आयो। रविले त कसैलाई मारे छैन नि, अनि किन गर्न नदे? गर्न दिन पाउने अधिकार पाउनुपर्छ रविले। अब त्यसमा सहयोग सबै जनताले गर्नुहुन्छ होइन।
तपाईँले बिहान पूजा गर्दाखेरि पनि रविको नाम लिनुहुन्छ क्या? घन्टी बजाउँदै
रविको नाम लिनु भन्दा नि हामीले त्यो रविको नाम लिनु भने त्यसरी नगर्नु।
होइन, जस्तै देश बनाउनका लागि चाहियो भनेर।
देशमा।
अधिकार खोज्न आएको र मैले आफ्नो अधिकार पाएपछि म मान्ने कुरा।
हेलो, यहाँ अलिकति भित्र आउनु न, यो मान्छेहरू
यो भिड रविको लागि हेर्नुहोस् कति मान्छे छन्। न बेलुकीको निन्द्रा, न बिहानको निन्द्रा, न बिहानको थकाइ, न दिउँसोको थकाइ, न घाम न पानी। हेर्नुहोस्, हिजो पानी परेको थियो, मौसम खराब थियो, आज मौसम राम्रो भएको छ। रविको समर्थनमा हेर्नुहोस्, यो हजारौंका भिडहरू यहाँ लागिरहेका छन्। केही रविलाई अब यहाँ फुलमाला लाउने तयारीमा रहेको हामीले देख्न सक्नेछौँ।
मसाल 2084 सालमा एउटा सपना बुनेको छौँ, एउटा सपना देखेका छौँ। 184 सिट सहितको हामी जस्तै त्यो संसदमा सुन्ने गरी घन्टी बजाउन सक्ने सांसदहरू 184 सिट लिएर जब सदन छिर्छौँ अनि बल्ल त्यो मसालको काम लाग्नेछ, हामीले बोकेको मसालको काम लाग्नेछ। म आह्वान गर्न चाहन्छु, यो 4 दिन।
मतगणनाको अन्तिम अन्तिम छेड आइसकेको छ। यति बेला रविले 50,000 मत ल्याएर चाहिँ धेरै अगाडि बढेका छन् भने एमाले र काङ्ग्रेस भने प्रतिस्पर्धा छ, तर रविसँग होइन, एमाले र काङ्ग्रेसको दुईजना बीच प्रतिस्पर्धा छ। तर अब करिब 3वटा वडा गन्न बाँकी रहँदा सबै वडामा एमाले अथवा सबै वडामा कङ्ग्रेसको मत आए पनि रवि निश्चित विजय नै भन्दा फरक पर्दैन। रविको धेरै मतले अगाडि छन्, दोब्बर मत होइन, तेब्बर चौरल मतले चाहिँ रवि लामिछाने अगाडि छन्। घन्टी चिन्ह चाहिँ अगाडि छ। यो चाहिँ लास्ट अपडेट हामीले यहाँ मतगणना भइरहेको स्थानमा तपाईँहरूलाई देखाइरहेका छौँ। हेर्दै रहनुहोला gandakilive.com।